नमस्ते। सो यो भिडियोमा चाहिँ तपाईले फर्म पेमेन्ट गरेर फर्म भर्नु भइसकेपछि चाहिँ कसरी हाम्रो एपको थ्रु चाहिँ क्लासहरू जोइन गर्न मिल्छ भनेर सम्पूर्ण डिटेल पाउन सक्नुहुनेछ। सो पहिला सुरु त तपाईले एउटा लिङ्क पाउनुहुन्छ हैन, त्यसबाट चाहिँ एप डाउनलोड गर्नु होला। आइओएस को लागि भए छुट्टै हुन्छ अनि एन्ड्रोइडको लागि भए चाहिँ छुट्टै हुन्छ है। सो यो चाहिँ मैले पहिल्यै डाउनलोड गरेको भएर चाहिँ जस्ट ओपन आइरहेको छ, तपाईकोमा चाहिँ इन्स्टल आइरहेको होला, इन्स्टल गर्नु होला। अनि त्यसपछि यो एपलाई ओपन गर्नु होला। सो यसमा चाहिँ इन्स्टिट्युट कोड भनेर हुन्छ, त्यसमा चाहिँ you think crazy भनेर टाइप गर्नुहोस्। सो यो चाहिँ सबमिट गर्नु होला। सो सबमिट गरिसकेपछि चाहिँ तपाईँको यस्तो इन्टरफेस आउँछ। सो यो चाहिँ तपाईँको कुनै पनि क्लासेसको होइन। सो सिम्पली पहिला चाहिँ लगइन गर्नु होला। सो लगइन गर्दाखेरि चाहिँ तपाईँले कुन जिमेल हाल्नुभएको थियो त्यसैबाट गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको लगइन चाहिँ हुँदैन। सो गुगलबाट जानुहोस् अनि तपाईँले कुन जिमेल हाल्नुभएको थियो त्यो चुज गर्नु होला। सो तपाईँ यो चाहिँ अब एपभित्र आयो। सो यसमा चाहिँ अब दुईवटा ब्याच छ। सो यो माथिको भनेको चाहिँ हाम्रो अस्त्र योद्धा ब्याच भनेको फ्रीवाला ब्याच भयो, अनि तलको भनेको चाहिँ अस्त्र ब्रिज कोर्स सिटिभिटी भनेको यो चाहिँ पेड ब्याच भयो। सो यो हाम्रो पेड ब्याचमा चाहिँ तपाईँ जानु होला भित्र। सो यसमा चाहिँ अब तपाईँले लाइभ सेसनहरू हेर्नुको लागि चाहिँ यता हुन्छ। जस्तै अहिले आजको लागि चाहिँ अप्रिल 22 को चाहिँ अब यो 5:30 देखि 6:30 सम्म चाहिँ सुरज सरको छ। सो यो सबै यसरी नै सेड्युल हुन्छ तपाईँहरूको। सो सबै तपाईँले यसरी हेर्न मिल्छ। अनि कन्टेन्टमा जानुभयो भने चाहिँ त्यता चाहिँ अब पुरानो भिडियोजहरू भयो, नोटहरू भयो, सबै नै पाउनुहुन्छ तपाईँले। जस्ट यो यता गएर कुनै पनि भिडियोहरू प्ले गरौँ। सो तपाईँले यसरी चाहिँ यो सबै भिडियोजहरू चाहिँ हेर्न मिल्छ पुरानो। अनि यता गएर चाहिँ हामीले पिडिएफहरू पनि हेर्न मिल्छ सबै नै। सो यता अब तपाईँले बायोलोजीको नोट हेर्ने हो कि केमिस्ट्रीको नोट हेर्ने हो, सबै यता त हेर्न सक्नुहुनेछ। सो यति नै हो। अनि हाम्रो यो विकली टेस्टहरू आयो भने पनि यतै तल आउँछ, अहिलेको लागि चाहिँ छैन। सो पछि चाहिँ विकली टेस्टहरू आउँछ। सो तपाईँले यो टेस्टहरू पनि सबै लिन सक्नुहुन्छ। सो यति नै हो, धन्यवाद।